सबैजनाको काम पनि एकदमै राम्रो छ, तर एट the same time मैले सबैभन्दा राम्रो काम लागेको चाहिँ प्रियंकाको छँदैछ र वर्षाको हो।
प्रियंकाको छँदैछ।
हजुर,
उहाँले त उहाँलाई रोज्नु परिहाल्यो नि।
कस्तो रोज्नु भन्दा फिल्मभित्रको क्यारेक्टरमा चाहिँ मैले त्यो वर्षाको हजुर, एकदम यहाँ पातला रहेको छु।
म हो त होइन कि उहाँ धेरै आउनु भएको।
अनि त्यही कारणले गर्दाखेरि मलाई वर्षाकोले चाहिँ मलाई मन छोएको, उसको क्यारेक्टर पनि त्यत्तिकै राम्रो छ, तर मन छुवाउने होइन, मनलाई चाहिँ अलिकति चुलबुल बनाउने खालको छ।
चुलबुल बनाउने।
त्यही कारणले गर्दाखेरि चाहिँ वर्षालाई चाहिँ उसको राम्रो छ। जितु दाइको त छँदैछ नि, तपाईँले यहाँ दुईजनाको बिचमा भन्नुभयो, बिचमा आइहाल्नुभयो, त्यसरी त हामीलाई त्यसरी च्याप्नु पाउँदैन नि। राम्रो छ, जितु दाइको पनि काम राम्रो छ, उहाँलाई बधाई पनि छ। एट the same time उहाँले बनाउनु भएको जुन फर्स्ट मुभी छ एकदमै राम्रो बनेको छ, कम्प्लिट मुभी छ। होइन,
यता मम्मीलाई कस्तो लाग्यो?
राम्रो छ,
एकदम राम्रो लाग्यो मलाई पनि होइन, तर सबैको एक्टिङ एकदम राम्रो छ र मेन चाहिँ मलाई उहाँ वर्षाको अति राम्रो लाग्यो र हाम्रो जितुको यति मन छोयो नि मलाई, यति छोयो, म त यति रोएँ नि है, दुःख भएको देखेर रोएको क्या म बिचरा। एकदम राम्रो लाग्यो फिल्म चाहिँ।
प्रियंकाजीलाई चाहिँ कस्तो बनेको छ फाइनल सबै फिल्म बसेर हेर्नु कस्तो लाग्यो?
हजुर, मैले यो पहिला पनि धेरै ठाउँमा भनिसकेँ, किनभने सायद जितु दाई जतिको त मैले हेरेको छैन, तर मैले धेरैचोटि यो फिल्मको पोस्टको कामहरूमा म त्यहीँ थिएँ कि, किन हाम्रो पनि फिल्मको पोस्ट काम भएर चाहिँ। तर आज फुल फिल्म हलमा हेरेपछि म अझै कन्फिडेन्टली भन्न सक्छु कि एउटा फिल्म एउटा बग्नुपर्छ कि सर, अनि बगिसकेपछि चाहिँ बल्ल अडियन्सहरू पात्रहरूसँग जोडिनुहुन्छ अनि उनीहरूको दुःखमा उसको सुखमा हामीले फिल गर्छौँ। सो त्यो चाहिँ सक्सेसफुली गर्नुभएको छ शुभेन्दुजीले। त्यो कथा सर र बगेको छ र त्यो पात्रहरूसँग हामी घुलमिलिन्छौँ र त्यो पात्र रुँदा र हाँस्दा हामी पनि रोएर हाँस्छौँ एज एन अडियन्स, वान लाइनमा भन्नुपर्दा चाहिँ।
वर्षाजीको मालती बङ्गालेपछि अपार मायापछि यो फिल्म आएको छ, सबै वर्षाले रुवायो भनेर राम्रो के होला, के लाग्छ, आशा अपेक्षा के छ?
हजुर। आशा अब वर्षाले रुवायो भन्दा पनि चलचित्रले रुवायो भनेर सुन्दाखेरि अझ धेरै खुसी लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि जितु दाइले यति मेहनत गरेर यस्तो खटेर काम गरिरहनु भएको छ, त्यो स्क्रिनमा पनि देखिन्छ उहाँले कति जिउ ज्यान लगाएर दिइराख्नु भएको छ आफ्नो काम, यस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ। सो अब मेरो तारिफ गर्दा त खुसी लागि नै हाल्छ, तर चलचित्र एकदमै राम्रो बनेको छ भन्दाखेरि चाहिँ अझ धेरै खुसी लाग्ने रहेछ।
जितु दाई हुन्छ नि कतिको आत्तिराख्नु भएको थियो, कतिको तनावमा हुनुहुन्थ्यो हिजो अस्तितिर?
अझै आज पनि आत्तिरहनु भएको छ नि?
छैन, अब त म आत्तिनँ।
अब
सक्यो? ए ल, अहिले सक्यो अरे त्यसो भए।
अब चाहिँ आत्तिनु भएको छैन।
अब आत्तिएको छैन।
प्रियंका चाहिँ मैले फिल्म बाहेक सोधेँ, मलाई हजुरको ड्रेस आज एकदम मन पर्यो कि।
ए हजुर।
अनि यो हुन्छ नि साडी हो कि गाउन हो कि यो
के हो यो?
के हो त्यो?
होइन, यो साडी नै हो, तर ब्लाउजको सट्टा चाहिँ यो कोर्सेट टाइपको ब्लाउज, यो पनि ब्लाउजै हो तर अलिक डिफ्रेन्ट स्टाइलको, तर साडी चाहिँ साडी नै हो। Thank you, thank you so much.
हाम्रो प्रियंका दिदीलाई नसुहाउने लुगा कुन चाहिँ ल भन्नुहोस् पहिला, त्यो कुरा भन्नुहोस्।
सबै तर यसमा हुन्छ नि एकदम स्लिम अनि एकदम परी जस्तो टाइपको देखिन्छ।
Thank you,
वास्तवमै ऊ स्लिम भएको छ नि त, त्यही भएर पनि स्लिम देखेको हो क्या।
भाउजू
thank you so much हजुर, thank you.
ल आउनु,
Thank you.
दर्शकलाई के भन्न चाहनुहुन्छ हुन्छ नि, के छ स्पेसल यो फिल्ममा हुन्छ नि, प्रिमियर पछि कति कन्फिडेन्स बढेको छ तपाईँहरूमा, दर्शकलाई के भन्न चाहनुहुन्छ?
जाऊ उतै जाऊ।
अब मैले अनेस्टली भन्नुपर्दा दर्शकलाई म एकदमै यो फिल्ममा यस्तो स्पेसल छ चाहिँ म के पनि भन्दिनँ होइन, तर फिल्म जस्तै छ। जस्तो हामी फिल्म हेर्न जाँदाखेरि हामीले के एज अ अडियन्स म के चाहन्छु भने फिल्मको एउटा प्रपर बिगिनिङ होस्, त्यसपछि त्यो कथामा म डुबौँ, अनि त्यो एउटा मिडमा पुगेपछि ओहो अब के होला भन्ने होस् मलाई, त्यो कथाको पात्रहरूले मलाई बाँधोस्, अनि त्यहाँबाट एउटा मजाले क्लाइमेक्स आएर फिल्मको ल्यान्डिङ होस् भन्ने चाहना हुन्छ नि त। अनि फिल्म हेर्दा ओहो कस्तो मजा आयो भन्ने फिल हुन्छ। सो त्यो एउटा प्रपर ग्राफ चाहिँ यो फिल्ममा पाउनुहुन्छ। सो तपाईँले इन्जोय चाहिँ गर्नुहुन्छ फिल्म हेर्दाखेरि।
वर्षाजी के भन्नुहुन्छ?
त्यही हो, फिल्म अब एकदमै दर्शकहरूलाई मनपर्ने खालको फिल्म बनेको छ। अनि दर्शकहरूले एकचोटि, अब दर्शक पनि कस्तो भन्दाखेरि चाहिँ जो बाहिरबाट काठमाडौँ आउनु भएको छ स्ट्रगल गर्नको लागि, उहाँहरूले चाहिँ अझ धेरै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरै छेउमा हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको मलाई स्ट्रगल यसरी नै स्ट्रगल गर्नु परेको थियो, मैले चाहिँ कस्तो रिलेट गरिरहेको छु, मलाई चाहिँ एकदमै छोएको छ चलचित्रले भनेर भन्नुभएको थियो। सो बाहिरबाट होइन, अर्को साइडमा हुनुहुन्थ्यो।
संजोगले।
सो जतिजना पनि।
बाहिरबाट काठमाडौँमा स्ट्रगल गरेर आउनु भएको छ, उहाँहरूले चाहिँ एकचोटि पक्कै पनि यो चलचित्र हेर्नु होला।
सरासर झुटो हो भन्न लागेको थिएँ मैले।
उहाँहरूलाई चाहिँ एकदमै मनमा बस्न सफल हुनेछ यो चलचित्र भन्न चाहन्छु।
आयुष्मानजी के भनिदिन चाहनुहुन्छ?
यो चलचित्रको बारेमा भनिदिनुहोस्।
चलचित्रको बारेमा, ए म त सन्जोगको बारेमा भन्नु।
हजुर,
चलचित्र एकदमै राम्रो बनेको छ। ठुलो कुरा नगरिकन नेपाली चलचित्रलाई चाहिँ माया गरिदिनुहोस्। नयाँ फिल्म आएको छ, उहाँले धेरै प्रयास गरेर मैले देखेको छु, जसरी प्रियंकाले भनेको थियो, हामीले पोस्टको काम गर्दाखेरि सबै चिज देखिरहेको थियो। मैले फिल्म चाहिँ हेर्न पाइरहेको थिएन, तर अहिले हेर्न पाएँ। एकदमै राम्रो बनेको छ फिल्म, गएर हेरिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
प्रियंकाजीलाई लास्टमा हुन्छ नि, फिल्म चल्नको लागि के चाहिने रहेछ? दसैँ पनि आउँदैछ 12 गते भदौमा होइन, आउँदैछ मास्टरनी, के के टेक्निकहरू अपनाउँदै हुनुहुन्छ, के के चाहिने रहेछ, जितु दाईलाई सल्लाह दिनु पऱ्यो भने के भन्नुहुन्छ?
उहाँले एकदम दिइराख्नु भएको छ,
ए मैले कति दिइसकेँ भन्नु, यो
दिइसकेँ मलाई हिजो। हो,
दिएको हुनुहुन्छ सल्लाह,
दाइलाई थाहा छ, दाइले चलाउनुहुन्छ फिल्म।
दिनुपर्ने सल्लाह सबै दिइसकेँ। म त्यो सल्लाह लिएर चलिरहेको छु।
तर लिने कि नलिने भन्ने कुरा दाइमा भर पर्छ।
अब लिनु भएन भने त
अब
यहाँ पुरै
अब टेन्सन फ्री भयो नि त।
1-2 घन्टा राखेर लिएछु क्लास मैले।
हो
त्यसको साक्षी म छु। हस् ल।
साक्षी,
Thank you so much.
हस्,
thank you, thank you.
Thank you.
thank you, thank you.
वास्तवमा जस्तो देखाइएको छ नि उहाँ त्यस्तै नै एकदम क्रेजी नै हो क्या होइन। आफ्नो करियर भन्दा पनि करियर त अहिले त अब उहाँले बनाइसक्नु भएको छ एक ठाउँमा, अहिले एउटा आफ्नो ठाउँ बनाइसक्नु भएको छ दुःख सुख। त्यो ठाउँ बनाउनलाई नि उहाँले गर्नुभएको त्यो स्ट्रगल पिरियडहरू चाहिँ त्यहाँ बाँधिएको छ अडियन्सले जस्तो लाग्छ मलाई। एकदम राम्रो छ, एकदम राम्रो। यति रोएँ म त, चारचोटि हेरेँ होला मैले यो मुभी होइन। अब सुरुदेखि नै एडिटिङ हुँदादेखि नै हेरेँ होला, जतिचोटि हेर्दा पनि त्यो म अलरेडी रुमाल बोकेर हिँड्छु रोएको रोइ। तर मलाई एकदम विश्वास छ होइन।
नलाइकन आउनुभएछ।
दाइ कस्तो लाग्यो फिल्म? जय किशोर दाइले भने जस्तै हो, छेउमा बसेर सुन्दै हुनुहुन्थ्यो।
यो I'm Jit Bahadur भनेर जुन अहिले भर्खर फिल्म हेरियो, यो फिल्म अहिलेसम्म यस्तो विषयवस्तुमा फिल्म बनेको थिएन नेपालमा। एउटा विशुद्ध एउटा कलाकार बन्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, के के गर्नुपर्छ, कति हन्डर खाइन्छ, त्यो सबै चित्रण गरिएको छ यसमा। र एउटा कलाकारको नाताले यो फिल्म हेर्दाखेरि ओहो, कलाकार भनेको त चान्चुने चिज होइन रहेछ भन्ने कुरो यो चलचित्रले देखायो कि कति त्याग, मेहनत, सङ्घर्ष के मात्रै गरेको छैन यसमा कलाकार बन्ने धुन चढेपछि त्यो देखिएको छ। त्यसले गर्दा यो चलचित्र अति उत्कृष्ट, अति उत्कृष्ट लाग्यो, अति राम्रो छ। हाम्रो जितु भाइले यति मिठो अभिनय गरेको छ, के भन्नु र। इमोसन पनि छ, ह्युमर पनि छ, सबै चिज मिश्रण छ, कहीँ त्यो भल्गारिटी भने के पनि छैन। कति शालीन सबैको अभिनय, वर्षा राउतको, प्रियंका कार्कीको, देशभक्त खनालजीको त्यस्तै राम्रो अभिनय छ होइन। अब अरू भएका आर्टिस्टहरू पनि सरप्राइज आर्टिस्टहरू धेरैजना भेटियो, सुपरस्टारदेखि लिएर नाम चलेका कलाकारहरू पनि धेरैले समेट्ने भएर छ। एकदमै खुसी लाग्यो। यो चलचित्रको भविष्य एकदमै राम्रो देख्छु, शुभकामना पनि दिन्छु। Thank you.
पानी हो नि यो मेरो अहिले एउटा इन्टरभ्यूमा पागल भइसक्यो। के भने
वर्षा, वर्षा।
वर्षालाई बोलाउ।
दाइलाई फेरि बधाई। मिसा बस्नु न हजुर।
बिचमा ल ल ल, अब के चाहियो मलाई?
आहा, दाइलाई बिचमा राखेर स्वस्तिमाको बेला दुई चार शब्द जाओस्।
ल खोइ
कस्तो लाग्यो फिल्म जितबहादुर?
एकदम एकदम राम्रो, एउटा एक्टरको साँच्चीकै बायोपिक जस्तो होइन, बायोपिक हेरिरहेको जस्तो कसैको जित दाइकै बायोपिक हेर्दा, किनकि जित दाइले चाहिँ हामी पहिला सुटिङमा काम हामी सँगै सुटिङ गर्दाखेरि, मुभीमा काम गर्दाखेरि चाहिँ जितु दाई अनि हाम्रो केदार दाईहरूले चाहिँ आफ्नो पहिलाको स्ट्रगलहरू भन्नुहुन्थ्यो। छक्का पन्जामा काम गर्दाखेरि हामीले एकदम धेरै टाइम स्पेन्ड गरेको थियौँ। अनि त्यो कति कुराहरू चाहिँ जित दाईको नै हामीले बायोपिक हेरेर जस्तो एक्टर्सको एउटा जुन त्यो इन्थुजियाजम हुन्छ, एक्टर्सहरूलाई चाहिँ त्यो कलाको भोक भने कस्तो हुन्छ भन्ने कुरा देखाएको छ। सो हामी झन् एक्टर भएर चाहिँ एकदम रिलेट गर्न सक्यौँ।
त्यता निर्मातालाई कस्तो लाग्यो?
अब स्वस्तिमाले भनिसक्यो धेरै कुराहरू। अब त्यो एउटा एक्टरको जर्नी स्ट्रगल मात्रै नभएर एउटा युवाको आफ्नो ड्रिमलाई पछ्याएर जुन सङ्घर्ष पूर्ण तरिकाले एउटा मुकाममा पुगेको छ, त्यो चिजलाई एकदमै सशक्त ढङ्गले देखाएको छ। अनि सिनेमा एकदमै इङ्गेजिङ बनेको छ। मेन कुरा चाहिँ सिनेमा इङ्गेजिङ छ, मजाले हँसाउँछ होइन, अनि इमोसनल पनि बनाउँछ। सो धेरै मान्छेहरूलाई रिलेट गर्ने खालको एकदमै रमाइलो दिने खालको सिनेमा पनि छ। सो मलाई चाहिँ असाध्यै मन पर्यो सिनेमा चाहिँ। दाइलाई धेरै धेरै बधाई भन्छु दाइ, रमाइलो, यस्तो रमाइलो हो।
के छ आशा अपेक्षा, के लागिरहेछ?
बसन्त दाइ
होइन, मैले साँच्चीकै भन्नुपर्दा अब सिनेमा खेल्नु वा सिनेमासँग आबद्ध त्यति धेरै नहुनुका मेरो आफ्नै कारण होला। तर जब जितु हो यसरी पछि हो, तर यस when it came
पछि होला दाइ।
आउनु न, आमै नि मेरो भाउजू नानी आउनु आउनु आउनु।
हामीले घेरौँ न, हामीले घेरौँ, हजुरहरू यता हामी घेर्छौँ,
अब होइन नि हौ, होइन, बिचमा बिचमा
हामी हेर्ने हजुर बिचमा।
हामी घेर्छौँ, हामी घेर्छौँ क्या।
जितु अङ्कल बिचमा।
ल ल ल ल ल, ओके।
तुलसी दाइ, यो दर्पण छायाको लुम्बिनी केटा आज हुन्छ नि,
Yeah.
आज फिल्ममा हुन्छ नि हिरो बन्नुभएको छ, आफ्नो बनाउनु भएको छ, कस्तो लाग्यो?
First of all, it's a good film. राम्रो फिल्म हो र हाम्रै इर्द गिर्द बसेको एउटा स्टोरी हो। त्यसमा दुई चारवटा क्यारेक्टर्सहरू एकदमै राम्रो पोर्ट्रे भएको छ, जस्तो सन्दीपको Done very good.
Thank you.
And उता भाइको त धेरै राम्रो छ। यसमा एक दुई ठाउँ मलाई एकदम राम्रो लागेको चाहिँ अन्डर प्ले, जति पनि अन्डर प्ले गरेको छ त्यो वर्षा बहिनीको अन्डर प्ले कतिवटा एकदमै राम्रो छ। जितु भाइको पनि दुई चारवटा ठाउँ उसले एकदम has done his level best, उसले त्यो अन्डर प्ले चाहिँ राम्रो गरेको छ, धेरै राम्रो गरेको छ। अनि एक्सपेक्टेसन हुँदो रहेछ हँसाउँछ कि हँसाउँछ कि भन्ने होइन, तर स्लोली स्लोली कति बेला सिरियस भएर जान्छ थाहै नपाइकन। That is good, very good. And तिमीले एक दुईवटा लामो लामो सर्ट्स दिएको छ, जस्तो सन्दीपले एउटा के अरे त्यो म प्रोडक्सनमा त्यो तिम्रो दुईजनाको त्यो सिन छ नि, it came out very nice, very nice, very nice. And वर्षा नानीको त्यो अन्डर प्ले कति राम्रो छ, सानो बच्चाले पनि एकदमै राम्रो काम गरेको छ। ओभरअल कस्तो छ भने मलाई फिल पनि भयो क्या त, मसँगै घटेको घटनाहरू पनि यसमा छ क्या त है। जस्तो जगवाल भन्ने फिल्ममा लास्ट डे बाबाको डेथ भएको फोन आएको थियो, त्यो दिनभरि चुपचाप काम गर्दै त्यसो भोलिपल्ट मात्रै म उता गएको थिएँ, त्यो अलिकति त्यो सिक्वेन्स त्यो आएछ। एन्ड त्यो सडकमा बसेर त्यो गरेको त्यो एकदम नै राम्रो गरेको छ। त्यो ओभरअल मलाई सबै क्यारेक्टर्सहरू छ नि, सबै क्यारेक्टर्सहरू मन पऱ्यो, एकदमै राम्रो मन परेको। प्रियंका बहिनीले एकदम she has done very good, very good. And थुप्रो मतलब त्यो सरप्राइजहरू छ क्या त। सडनली दिपक राज भाइ बहिनीको त्यो लास्टको त्यो एन्ट्रीहरू, दिपा बहिनीको एन्ट्रीहरू, त्यो एउटा राम्रो सरप्राइज थियो। अनि पन्तजीको पनि राम्रो सरप्राइज थियो है। So overall it's a good film.
सबै सरप्राइज नभनिदिनुहोस् न अडियन्सलाई।
होइन ठिक छ।
होइन मतलब मलाई थुप्रो यो आफ्नो जिन्दगीसँग रिलेट भएको फिल्म जस्तो लाग्यो यो त। एन्ड समग्रमा सबै युनिटलाई big salute, it's a good film.
Thank you.
दाइ, एउटा क्वेसन लास्टमा, अस्ति नै अलिकति कुरा पनि उठाउनु भएको थियो होइन, सपोर्ट अलिक नपाउँदो रहेछ इन्डस्ट्रीभित्रैबाट भन्नुहुन्थ्यो होइन, के छ जितु दाइले के भन्नु छ, के गर्दा अलिक राम्रो होला फिल्म?
मैले के भन्नु खोजेको छु, बारम्बार यही भन्छु है, अहिले एउटा ट्रेन्ड चलेको छ बुस्ट गर्नु भनेर, it's a wrong practice. म सबै दर्शक महानुभावहरूलाई मेरो हम्बल रिक्वेस्ट छ, तपाईँहरू आफै छातीमा हात राखेर भन्नुहोस्, नेपाली फिल्म चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने चाहिँ अलिकति जाँगर जोस गरेर त्यो टिकट आउँछ र हेर्नु जाउँ नभन्नुहोस् प्लिज। सानो टिकट, धेरै पैसा धेरै एफोर्ट लगाएर फिल्म बनाइन्छ, धेरै एफोर्ट लाग्छ फिल्म बनाउनु। अलिकति समय तपाईँहरूले पनि गरिदिनु भयो भने यो फिल्म बन्नु नै दर्शकको लागि हो, हामीले बनाउनु नै दर्शकको लागि हो। कसैले कस्तो बनाउँछ, कसैले के बनाउँछ, कसैले नराम्रो पनि बनाउला, कसै असफल पनि होला, तर पनि हेर्नु चाहिँ पर्छ, हामीले हेर्नै पर्छ। र राम्रो फिल्महरू त डेफिनेटली राम्रो चलि नै हाल्छन् है। तर एउटा अलि एउटा भाइहरूलाई, जितुलाई पनि थाहा भयो होला, सन्दीपलाई पनि थाहा होला, बुस्ट भन्ने कुरो छ नि है, यो रङ प्र्याक्टिसबाट let's come out. र नेपाली फिल्म सबलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, तपाईँहरूलाई पनि चाहिन्छ। यो फिल्म बन्छ नै दर्शकको लागि हो र तपाईँहरू आउनै पर्छ। Okay, my humble request.
Thank you.
Thank you.
हाम्रो छोरी यहाँ।
बाबाले यति धेरै भन्नुभयो, दाइले।
यति धेरै भन्नुभयो। तर होइन, मनैदेखि कङ्ग्रेचुलेसन्स।
Thank you sir.
म लिटरली सानो हुँदाखेरि उहाँसँग काम गरेको मुक्ति भन्ने टेलिसिरियल थियो।
मुक्तिमा,
मुक्तिमा।
मुक्तिमा म एकदमै म कति तिन वर्षको थिएँ होला होइन, त्यति बेलादेखि चिनेको व्यक्तित्व हुनुहुन्छ।
मुक्तिमा मैले दुईजनै दुवैजनाले काम गरेको।
एकदमै मलाई एकदम मनपर्ने व्यक्तित्व हुनुहुन्छ र तपाईँको नाममा फिल्म बनिएको छ, त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स।
Thank you छोरी।
अनि यो रियालिटी हो होइन, सबै आर्टिस्टहरू ड्रिमर्सहरू हुन्छन् र त्यो ड्रिम पुरा गर्नुको लागि धेरै मेहनत लाग्छ र त्यो देखिएको छ फिल्ममा। र congratulations, congratulation,
Thank you, thank you छोरी, thank you, thank you, thank you, thank you.
congratulation.
ल एकदमै
एकदमै राम्रो फिल्म बनेको छ।
Thank you so much.
And छोरीहरूले त भनिहाल्नु भयो, उनीहरूले सानोमा देखेको, मैले उसलाई सानोमा देखेको, मैले चाहिँ उसलाई सानोमा देखेको, सानो भाइ मेरो है।
उहाँ सानो हुँदाखेरि
आज
राम्रो काम गर्नुभएको छ, अहिलेसम्म गरिरहनु भएको छ। यति साह्रो ग्रोथ जुन देखेको छु, एकदम मनैदेखि खुसी छु। झन् आजदेखि जितबहादुर हेरेपछि त झन् म एकदमै गर्वित पनि छु।
Thank you.
Congratulation दाजु।
मैले पहाड हेर्दै गर्दा जब पञ्चमीले डेब्यु गरिरहेको छ भनेपछि मैले कतिवटा पोस्टहरू पछि उसले गरेको थिएँ, जहिले पनि लेख्दा छोरीकै लेख्थेँ कि किन मलाई मेरो छोरी र ऊ करिब करिब बराबरै हो। अनि उसले डेब्यु गरे भनेपछि मलाई यस्तो खुसी लाग्यो, यस्तो राम्रो अभिनय गरेको थियो छोरीलाई। अब फेरि आगे।